यसरी जुन अञ्जलिकाले अघि नै भर्खर भने मर्डर
Yeah.
होइन, यिनीहरू सबैलाई कटघरामा ल्याउनुको लागि चाहिँ कानुनले चाहिँ के भन्दो रहेछ कि?
अब कानुनले के भन्छ भन्ने बारेमा कुरा गर्दाखेरि स्पेसल्ली अब यही स्पेसिफिक यसरी खालको प्रोटेस्टमा मारियो भन्ने खालको कुरामा गर्दैन। एउटा त प्रपोर्सनल युज अफ पावरको कुरा आउँछ, कुन बेला कस्तो सिचुएसनमा कसरी कसले गोली चलायो, र यसमा अर्को चेन अफ कमान्डको कुरा आउँछ, कसले चाहिँ यो गोली चलाउने आदेश दियो र कसको मातहतमा चाहिँ यो गोली चलाउने आदेश थियो भन्ने कुरा आउँछ, होइन? र एउटा प्रपर प्रोसिजर फलो भयो कि भएन भन्ने कुरा, तेस्रो कुरा। यो तिनवटा लेभलको कुरा हेर्न जरुरी हुन्छ। र यो तिनटै कुरा हेर्दाखेरि चाहिँ जुन तरिकाले हामीले त्यो भिडियो पनि हेऱ्यौँ, मल्टिपल भिडियोजहरू हेऱ्यौँ, जहाँ चाहिँ के देखियो भनेर भन्दाखेरि कुनै पनि अब अलिअलि ढुङ्गा हान्ने बाहेक जुन पहिलाको पनि नेपालमा आन्दोलनमा नर्मलै थियो, त्यो हान्ने बाहेक एडिसनल थ्रेट कुनै वेपन वा अन्य गन्ज वा अरू कुराको थ्रेट नहुँदाखेरि जुन तरिकाले अलमोस्ट इनिसियल्ली नै अलिकति फोहोरा हानिसकेपछि, पानीको फोहोराहरू अलिकति हानिसकेपछि इनिसियल्ली नै मान्छेको टाउकोमा लाग्ने र अप्पर पार्ट अफ the बडीमा लाग्ने तरिकाले जुन चाहिँ अट्याक भयो, त्यो हेर्दाखेरि at least as of right now के छ भन्दाखेरि त्यसले चाहिँ काहीँ न काहीँ चाहिँ ती यो मैले तिनवटा जुन चाहिँ एलिमेन्ट भने त्यो एलिमेन्ट हेर्दाखेरि चाहिँ मर्डरको आभास दिन्छ। नेपालको कानुनले पनि त्यसलाई नहेर्ने होइन, त्यसलाई पनि हामीले मुद्दा चलाउन सकिन्छ। However at the end of the day एउटा माग जेनजी जुन चाहिँ प्रोटेस्टरहरू हुनुहुन्छ, म मात्रै होइन सबैजनाले, अब त हाम्रो पनि माग हो भन्छु त्यो चाहिँ होइन, के हो भन्दाखेरि यो पुलिस एक्लैबाट चाहिँ नहुन सक्ला, त्यसैले के हुनुपर्छ, अर्को मेरो आइडिया चाहिँ के हो भन्दाखेरि एटलिस्ट एउटा इन्डिपेन्डेन्ट सिभिल सोसाइटी बसेर एउटा आयोग गठन भएर त्यो आयोगले हेरेर चाहिँ यी मान्छेहरू हुन्छ नि जुन तपाईँको जो जो छ यो चेन अफ कमान्डमादेखि लिएर जसले सुट गरेदेखि लिएर र अटोप्सी पछि जुन चाहिँ रिपोर्ट आउँछ कसरी सुट गरियो, के कुराले सुट गरियोदेखि लिएर सबै कुरा हेरेर चाहिँ everyone who was a part of it, of this mass murder भन्छु म त अझै, तिनीहरूको चाहिँ केही न केही तरिकाले केही न केही होइन हुनैपर्छ, उनीहरूलाई प्रोसिक्युसन हुनैपर्छ, उनीहरूलाई सजाय हुनैपर्छ।
21औँ शताब्दीमा आएर 5 पान्नाको व्यक्ति, 5 पान्ना होइन कि यो मान्छेहरू हो नि त, यो सबैजना मान्छे होइन त, यो सबैजना मान्छे होइन त।
Yeah.
मेरो हातमा पो 5वटा पान्ना छ, त्यो यति धेरै मानिसहरूको ज्यान गएको छ होइन, अरूको नाम छुट्टै होला, माफ पाउँ यसको लागि होइन।
Yeah.
त्यो रिपोर्टर्स क्लबमा त्यो मामुले भन्नुभएको एउटा भिडियो हेरेको थिएँ कि मैले होइन, म 38 पुगेँ, म 40 पुग्न लाग्छु, पुग्छु 2 वर्षमा होइन। मेरै छोराछोरी भएका भए मेरै छोराछोरीहरू त्यो प्रोटेस्टमा जान्छ होला। 40% युवा, नेपालको 40% युवा जेन्जी रहेछन् होइन त, जेन्जी हो नि त होइन, त्यही जेन्जीले ल्याएको बदलाव हो नि त होइन।
Yes.
मेरो अफिसमा ड्राइभर दाई, गार्ड दाईहरू र म पछि सबैजना जेन्जी होइन, यिनीहरूलाई गएको छ प्रोटेस्टमा, तिमीहरू सबै गयो नि त प्रोटेस्टमा होइन, यिनीहरू बित्न सक्थे होइन त।
सक्थे
मेरो त के भन्नु अब भाइ बहिनीहरू हो, तर some of them are my kids age if I had kids होइन।
Yeah.
यसको अकाउन्टेबिलिटी अहिलेसम्म पनि यसको अकाउन्टेबिलिटी लिनुपर्ने न्याय के, त्यो यिनीहरू न्याय पाउनु पऱ्यो नि सबैले।
Yeah.
पर्छ।
त्यसको लागि जुडिसरीले, त्यसको लागि हाम्रो कानुनमा रहेका सम्पूर्ण साथीहरूले सबैजनासँग त कुरा भयो होला, हजुरको पनि भयो होला होइन।
Yeah.
I'm sure you talked as well होइन। राइट now Anjalika यो विथ के अरे Sina Verma law concern as a associate होइन।
Yes.
अब राष्ट्रको त सबैलाई थाहा भएकै कुरा हो होइन। आजको दिनमा लयर्सहरू बस्दाखेरि अथवा जुडिसरीको हिसाबले अथवा ल त्यो पनि ल संविधानले के भन्छ त, यहीँ जाउँ त।
संविधानले यो किलिङको बारेमा त डिरेक्टली केही नै भनेन, पिसफुल प्रोटेस्ट गर्न पाउने अधिकार छ, प्रोटेस्ट गर्न पाउने अधिकार छ भनेको छ होइन। अब संविधानले मार्न पाउँछ भने त संविधानले बोल्ने कुरा नै भएन अभियसली।
मैले संविधान त्यही दिन आइतबारको दिन त्यो प्रोटेस्टभन्दा एक दिन अगाडि होइन, यो मेरो मैले चलाउने किताब यहाँ छ होइन, यो यसमा अङ्ग्रेजी नेपाली दुइटै छ होइन।
Yeah.
मैले त्यही दिन फर्केर कसैले त्यो टिकटकमा त्यो भिडियो हेऱ्यो भने यही नै कुरा होइन, यही नै कुरा कति धारामा छ अरे राष्ट्र, help me out with this,
कुन चाहिँ वाला
कुन चाहिँ होला?
जहाँ चाहिँ हामीले चाहिँ एउटा के अरे शान्तिपूर्ण चाहिँ प्रोटेस्ट चाहिँ हामीले गर्न पाउँछौँ भनेर चाहिँ धेरै यो 16 17 नम्बर,
17, 16.
17मा
17 नम्बर राइट टु फ्रिडम भनेर मैले त्यो दिन पनि यो कुरा निकालेको थिएँ होइन। राइट टु किलिङ लेखाएको छ त कतै?
No. Right to live with dignity त ठ्याक्क त्यसको माथि छ।
killing त तपाईँ किलिङ त कुनै पनि कसैले पनि कुनै पनि ठाउँमा कसैलाई पनि मार्न पाइँदैन नेपालमा त, इभन स्टेटले पाउँदैन हाम्रो। त्यसैले त हाम्रो देशमा मृत्युदण्ड नभएको कारण के हो?
त्यही भएर स्टेटले पनि जस्तो खालको मान्छे भयो भने मान्छे मार्न पाइँदैन भन्ने आधारमा नै त्यो कुरा राखिएको हो नेपालमा।
अनि one thing I would like to add is यो कुरामा पनि जुन पुलिसहरूले गोली चलायो नि, यसमा पनि तपाईँको करप्सन क्लियरली देखिन्छ। Corruption in the fact that यो पुलिसहरूलाई कतिको ट्रेनिङ दिएको छ? Do they even know the basic human rights? Do they know the international human राइट्सको law that you can not fire above तिम्रो चेस्ट एरिया? उनीहरूलाई ट्रेनिङ कतिको दिएको छ त्यो लोवर लेभललाई? त्यसको लागि भनेर बजेटबाट कति छुट्याएको छ, अनि त्यो बजेटबाट आएको पैसा पनि कति यिनीहरूको ट्रेनिङभित्र गएको छ? So it's not just about कति भ्रष्टाचार भएको छ, त्यसबाट ट्रेनिङ भनेर कतिजनालाई घुमाउन लगेको छ।
अनि कति भ्रष्टाचार भएको छ।
अब यो कुरा भनेको तपाईँको पिरामिड स्ट्रक्चर हो कि हामीले सधैँ समात्ने भनेको त तलको कर्मचारी एरियाले मात्र हो, but have you ever thought about going to each and every level? उसको माथिको डिएसपी, डिएसपीको माथिको डिआई, उनीहरू सबै, अनि त्यसपछि बिस्तारै सचिवहरूको लेभल, सचिवहरूकोबाट मन्त्रीहरूको लेभल, मन्त्रीहरूबाट प्रधानमन्त्रीको लेभल। हामीले त त्यो हर पिरामिड जसरी you need to start, like there is pyramid right in front of me, you need to start at the bottom, and 90% of the corruption cases in Nepal, you're only catching the people in the bottom. माथिसम्म कसै जाने हिम्मतै गर्दैन। त्यही भएर अब जुन करप्सनको तपाईँको इन्भेस्टिगेसन हुनुपर्छ, it has to go on each and every level and see what training do they have. सिडिओले यसरी गोली चलाऊ भनेर भन्छ, सिडिओको योसँग रिलेटेड ट्रेनिङ कति के भएको छ, उसलाई थाहा छ कि छैन त्यसरी गोली चलाउनु मिल्छ मिल्दैन, कुन सिचुएसनमा उसले गोली चलाउन आऊ, उसलाई त माथिबाट भन्यो कुन, why couldn't he question his seniors? That's all because of the fact that they haven't trained them enough, and all we do is अब माथिको जसले उसले भन्यो, सरले भन्छ, अब हामीले त्यही गर्नु पर्यो भन्ने हिसाबबाट, because they don't have the knowledge to question them.
त्यसैले नै चेन अफ कमान्डको कुरा आउँछ, कहाँबाट आयो अर्डर र कसले हान्यो भन्ने कुरा पनि हान्ने मान्छे मात्रै दोषी होइन कि कहाँबाट कमान्ड आयो र कसले कमान्ड दियो उनीहरूलाई पनि दोषी ठहराउनुपर्छ भन्ने कुरा आएको कारण पनि त्यो।
एक्ज्याक्टली।
म त कम्प्लिटली फेल भएँ कि राष्ट्र अञ्जलीका होइन, म I feel like a fucking failure होइन, that I was there's millions of things that we could have done भन्ने फिलिङ आइरहेछ कि मलाई चाहिँ पर्सनली होइन, मलाई पर्सनली यो 7 दिनमा मात्र पनि भने होइन कि मैले धेरैजना पात्रहरू, गलत पात्रहरू पनि यो टेबलमा अथवा मेरो कार्यक्रममा ल्याएको छु कि होइन, त्यसको त्यो I don't know someday होइन, somehow I'll if I ever get a chance to fix it होइन, त which is अनफिक्सेबल भन्छु कि म चाहिँ होइन, त रिफ्लेक्ट ब्याक चाहिँ मैले गरेको छु कि होइन। यसमा तिमीले भन्ने बित्तिकै, अघि नै भन्ने बित्तिकै होइन, यसमा कतै न कतैबाट दोषी नै भन्छु कि म यसमा चाहिँ हुन्छ नि होइन, कि त्यो साइकल के, त्यो साइकल जुन चलेर आएको थियो, त्यो जुन साइकल छ नि होइन, वर्षौँदेखिको साइकल हो नि त यो होइन, वर्षौँदेखिको साइकल हो नि त होइन, त्यसलाई जसरी तोडिएको छ, यो तोडिएको साइकल चाहिँ अब यसमा फुल स्टपै लाउनु पर्यो भन्छु कि म चाहिँ होइन। यसमा के गर्नु पर्यो त? सिक्ने मौका म जस्तो मिलेनियलले पनि पाछ कि होइन, म जेन्जीहरूलाई धन्यवाद भन्छु होइन कि सिक्ने मौका हामी जस्तो मिलेनियलले होइन पाछ कि यसबाट हुन्छ नि होइन। त्यो भाइ बहिनीहरूलाई सलाम, आर्मी चिफलाई सलाम। म सुरुमै अहिले म सुरुमै भन्न चाहन्छु, आर्मी चिफ अशोक राज सिगदेल सरलाई सलाम होइन, र राष्ट्रपतिलाई सलाम यसमा होइन, सम्माननीय राष्ट्रपतिज्यूलाई सलाम, र सम्पूर्ण जेन्जी भाइ बहिनीहरूलाई त त्यो जति सलाम भने नि पुग्दैन, मलाई त्यस्तो लाग्छ।
And all the people who passed away in this revolution, revolution भन्ने हो कि प्रोटेस्ट भन्ने हो कि अब के भन्ने हो, everybody, each and every soul that had to give their life away for this thing, and each and every person who is अहिले fighting in the hospital.